च्वाक छ अरे च्वाक। ओ आइफोन वाला बस्छ त्यहाँ, खाइदिनु तेरो भए पनि। एकछिन पसिना भात खाएको भात खाने काम नगर न, सकिन्छ। दामी छ गाइस, चटपटे खान आउनु होला मेरो साथीकोमा।
मान्छे कस्तो छ मान्छे?
मन पराउनु धेरै छन्, तर मेरो बुढोदेखि बाहेक मलाई कोही मन पर्दैन।
चटपटे
चटपटे नै सकियो त।
गाइस होइन, यसले के भन्दैछ भने यति मिठो चटपटे जन्मेदेखि आजसम्म खाएको थिइनँ अरे, तर साँच्ची
तर दुई थाल सकिसक्यौँ हामीले, खाएको थिइनँ कसम हो।
होइन।
मान्छे पनि अब 6-7 वर्षमा दामी नै हुन्छ गाइस।
शर्मिला।
शर्मिला शर्मिला हो यो, शर्मिला हो यो, शर्मिला श्रेष्ठ। गाइस हाम्रो साथीकोमा चटपटे मात्र नभएर
घुमाऊ अब।
अर्ग्यानिक लौका
सब्जी पनि बेच्छ,
सब्जी पनि छ, सब्जी पनि। ओ यो घर प्रेसर लो बनाउँछ, प्रेसर हाई बनाउँछ।
सबै सब।
कति डिस्टर्ब गरेको दाजु तिमीले। होइन, एउटा गाना डान्स गरौँ न, मलाई त डान्स गर्न मन लाग्यो हौ।
अहिले मान्छे बौलायो भन्छ नि।
केही होइन, हामीलाई हेर्ने नि उसले चटपटे खान आउँछन् हो किन गाइस? अस्ति हामी
होइन, यसो भन्दा यता देख्नु यो केटी त सोझी भएर चटपटे बनाउँथ्यो, आज यसलाई के भन्छ?
अलिकति कोका, अलिकति कोखा हो, कोख लाग्यो भने गाइस होइन, एउटा गाना गाउनु त।
ए
मैले पनि त्यही गाना सम्झेको थिएँ।
म
तिमीलाई हेरी यसले अर्कै गाना गाउन आँटेको थिएँ।
के सम्झेको?
तिम्रै माया लाग्छ बढीलाई।
तिम्रै माया लाग्छ बढीलाई। अब कुन गाउनु? नाचौँ न यार, म नाच्यो भने त फेरि म भाइरल भइहाल्छु नि, भाइरल भाइरल। नाच बसन्ती नाच।
म त्यही भन्न आउँदै थिएँ। हँसाउने होइन माया, हँसाउने रोजेको हो। तैँले मिठो बनाइनस् भने हेर केटी कट्टा आज भोलि कोही कोहीको बोली चर्कै छ, म बसेको दिलभित्र कि त अर्कै छ।
गीत आउँदैन र पो त।
आज भोलि कोही कोहीको बोली चर्कै छ, म बसेको दिलभित्र कि त अर्कै छ। यहाँदेखि चाहिँ गाना थाहा छैन। आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै
मनका कुरा सुन्छौ जुनी जुनी सम्म मेरै हुन्छौ भने रुनु पर्यो भने ती हातले परेली छुन्छु भने तिमी।
हो हो
म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु झल्ल झल्लै मर्छु तिमी नभएको बेला।
मा त यार यिनीहरू। ए डार्लिङ तिमी र म घुम्न जाउँ न, अङ्गालो मारी मुस्कुराउँदै सेल्फीहरू।
एउटा कोका
खोलेर दाइले हो हेरिरहेको त के हो र? यार गर्नु हो, बिन्दास जिउने हो।
हो गाउने हो बिन्दास जिउने हो
अनि के भन्छ?
तारा भन्छ अनि।
आहा
गाउने हो। अर्को ल, अर्को ल, अब हामी आइहाल्छौँ भनेर आएको।
उकाली चढौला। Thank you so much गाइजहरू। म मेरो पसलले ग्राउन्ड देखाउँछु गाइजहरू। जतिजना आउनु भएको छैन मलाई भेट्नु पनि हुन्छ। अनि चटपटे पानीपुरी खान आउनुहोस् न, म मेरो पसल देखाउँछु।
अलिक सस्तोमा मिलाएर दिन्छ।
मेरो पसल यस्तो छ गाइज, यस्तो छ guys guys guys.
Finally guys, आज पनि फेरि मेरो साथीहरू आउँदैछन्, सायद दुईजना आउँदैछन् होला। अनि आजको साथीहरू चाहिँ जे होस् सम्पर्क गरेर नै आएछ, खुसी लाग्यो होइन। अनि जे होस् अस्तिको साथीहरूले पनि मलाई सरप्राइज दिएर भए पनि बिजोग रमाइलो गरे नै हामीले रमाइलो गरेका थियौँ। अनि प्लस आज पनि फेरि दुईजना दिदीबहिनी साथीहरू आउँदो रहेछ गाइज। उहाँ आउँदैछ है, आउँदैछ। काठमाडौँ गएर बिहे गरेर पनि नानीहरू एकजना एकजना पाएर पनि काठमाडौँ गएर पनि मोरीहरू आम्मामा बिन्दास भएर जिन्दगी जिउँदैछ। आफ्नो त छैन, यस्तै छ है गाइज। यहाँ आउँदैछ मोरीहरू, म देखाउँछु है तपाईँहरूको आगमन हुँदैछ।
तिनजना आएको रहेछ गाइजहरू।
राम, त्यति धेरै कसैले पर्दैन मलाई त नि। कति धेरै कसरी लिएर आएको? आम्मामा, त्यत्रो खाइसक्छु म।
ए केटी, हामीले दोकान सोकान भेटायौँ ल। हामी चाहिँ दोकानमा भेटेर मिलन चोक गयौँ।
अस्तिको पागल गाई यो दुईजना चाहिँ। गाइस, हामीले चाहिँ यहाँ चिसो र चटपटे बजाउन आँटेको। म यहाँ घोलमोल पार्छु अनि यता दुई बहिनीले चाहिँ गाई सार्छ। गाइजहरू चाटुपाटे पिरो छ, पढाइमा जिरो छ, तर पनि मेरो दाइ के छ? च्वाक छ अरे च्वाक।
मेरो साथ
ओ आइफोनवाला बस्न त्यहाँ कि खाइदिउँ तेरो भाग पनि।
एकछिन पर्खिनाहरूले भाग अर्काको भाग खाने काम नगर न, सकिन्छ। साह्रै मिठो है, दामी छ गाइस।
मिठो भयो।
चटपटे खान आउनु होला मेरो साथीकोमा है।
मान्छे कस्तो छ त मान्छे?
चटपटे दामी छ, साथी आउनु है
हेलो गाइस,
चटपटे खान। हामी चिम्न डढा जसलाई बोलाउँदा नि हुन्छ।
where is my चम्ची? मेरो इङ्ग्लिस बुझेन भने ओइ चिसो सार्ने खा तिम्रो है।
स्पेसल
काठमाडौँको चटपटे कस्तो भयो अरे? जियु जस्तै भयो
यतिलाई त 200 रुपियाँ भन्दै थियो।
होइन? कसम होइन, त्यो पनि कस्तो चटपटे जस्तो नहुने नि काठमाडौँतिर, बरु यतैतिर मिठो हुन्छ।
हामीले काठमाडौँको चटपटे खाएर हामीलाई साथीको याद आयो होइन। अनि यस्तो छ चटपटे चाहिँ एकदम दामी छ होइन।
दाम दाम गाइज, मान्छे पनि दामी नै छ है।
अनि
अलिक नराम्रो चाहिँ मै छु है, र पनि मलाई मन पराउनु धेरै छन्। तर मेरो बुढोदेखि बाहेक मलाई कोही मन पर्दैन।
चटपटे बनाउने त्यो हो, तर कस्तो अँध्यारो देख्यो।
हाम्रो नेल पोलिस त उस्तै रहेछ यार गाइज।
हामी मान्छे नै उस्तै छौँ नि त, यो काठमाडौँमा किनेको है अस्ति भर्खर। हेलो। अनि त्यस पछाडि
लास्टमा त
हामी चाहिँ आज साथीलाई भेट्न भनेर सब चाहिँ यहाँनिर मम्मीको लागि बनाइदिन आँटेको थिएँ होइन।
होइन गाइज, मम्मीलाई पनि धेरै धेरै सम्झना।
अब अहिले मम्मीको मम्मी अब अहिले हेर्नै सामानले धेरै धेरै हाल्छ, कस्तो मिठो बनाउँछ होइन। अब यहाँनिर हामी चाहिँ अब लाग्न लाग्यौँ होइन। हामीले धेरै पनि खाइदियौँ, यसलाई घाटा पनि हुन्छ। अब हामीले खाइदिएर जान आँट्यौँ, तर
हामी पछि विदेश गएर यसलाई पैसा दिन्छु।
यिनीहरू जति धनी चाहिँ गाइज उयो के भन्छ विनोद चौधरी पनि छैन गाइज। यिनीहरू जति धनी चाहिँ
कत्रो त्यसो नभन्न यार,
कहाँ कहाँ घुम्न जान्छ, बुढोहरू पनि त्यस्तै राम्रो। म यहाँ छु भन्दा पनि ए ल ल, त्यसरी आउँछु भन्दा पनि ए ल ल। मा कसम मैले त्यस्तो बुढा पाउनु त खै त्यो तिमीहरूको बुढाको भाइहरू छैन त्यस्तै छ?
जति बिहे भयो वैशाख गते बिहे भयो, काका बडाउका छन्।
ए काका बढाउका छन्, तर तिमीहरूको बुढा जस्तो छैन होला नि त यार।
हाम्रो बुढो भन्दा राम्रो छ, मतलब बानी बेहोरा राम्रो भएको छ। हाम्रो बुढो पनि ठिकै छ।
ठिक छ त। हामीले राम्रो हेर्नुभन्दा पनि त्यो नराम्रो राम्रो बनाउनु नै हामीले सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
अनि यति ज्ञानी मान्छे कसरी भयो? पहिला स्कुलमा त यति यति ज्ञानले बुझ, यति ज्ञानी छैन जस्तो लाग्थ्यो मलाई त, कहाँबाट यस्तो भयो?
अनि स्कुलमा त सरले कुटेका कुटै गर्थे।
अलिअलि आएको ज्ञान पनि सरले कुटेर भित्रै जान्थ्यो कि।
म त अब चाहिँ मेरो पालो आयो भन्ने बित्तिकै सर म त पिसाब आयो, म त बाहिर जान्छु भन्थेँ। बस्ता बस्ता गर्न म अर्को सक्थेँ।
त कसो गर्थिस् भन्?
यो त उठेर भन्थी,
म त साँच्चै हो,
यो उठेर भन्थी, मलाई थाहा छ।
म पहिल्यैदेखि ज्ञानी चाहिँ ज्ञानी मान्छे हो क्या साँच्चै।
यसले त भन्थी, म त केही आउँदैन पनि थियो।
तर मैले जति पढेँ त्यो अनुसारको काम नपाएर मात्र
होइन, काम भनेको ठुलो सानो हुँदैन गाइस होइन। यो अर्काको देशमा गएर पसिना बगाउनु भन्दा नेपालमा
कत्रो गाह्रो बोल्दैछु यार।
बसेर यतिको आफै मेहनत गर्नु भनेकै मलाई चाहिँ ठुलो कुरा जस्तो लाग्छ होइन। त्यो अरूको घरमा गएर अरूको त्यो गुलामी बन्नु भन्दा चाहिँ यो भनेको सानो भए पनि आफ्नो मेहनत हो। अनि साउनी पनि आफै भइयो नि त, साउनी हो क्या त, साउनी हो।
उयो नगर न, त्यो यो मेरो उयो यस्तो भयो उस्तो भयो यस्तो छ भनेर त्यो सोच्नु भन्दा पनि म यसलाई कसरी उँभो लगाऊँ भन्नेतिर सोच क्या।
ओइ यहाँ थियो
होइन बढी होइन क्या, अहिले मैले एकदम सिरियसली कुरा गरेको, किनभने अब बाहिर गएर त्यो मान्छेहरूले भन्छन् नि विदेश विदेश भनेर होइन, छोरी मान्छेहरूको कति बिजोग भएको छ आफै पनि सोच न।
बढी
हालिदिन्छु के।
ल तर ठिक छ होइन, अमिलो ठिक्क हाल्दै ल यसमा, पिरो हाल्दै, पिरो बढी बनाइदे। अनि त्योभन्दा चाहिँ मलाई ठिकै लाग्छ है। टक्क सबै थोक छ होइन, सब थोक छ। के अरे यो चुरोट अनि त्यस पछाडि चिप्स बच्चाले खाने अनि सबैजनाले खाने नै पाउँछ यहाँनिर होइन, बच्चा सच्चा सबले खाने पाउँछ। अनि त्यो जेन्ट्सहरूले त्यो चुरोट मधु खोइ के के खान्छन्, त्यो मधुहरूको नाम चाहिँ मलाई आउँदैन।
यो सब मेरो रक्सी चाहिँ राख्दिनँ र म चाहिँ बिगाउँछु।
अनि सुविधाको लागि यसले चुरोट खानेलाई पार्नलाई लाइटर पनि दिन्छ है सुविधाको लागि।
गाइस यहाँ खतरा खतरा चिजहरू देखिँदै कि
अनि यहाँ चाहिँ रोड छ, ट्याक्क रोड छ यहाँ, अनि गाडी आउने ठाउँ छ। अनि त्यहाँदेखि एलाम्बर चोक छ टक्कसँगले। अनि यहाँनिर चाहिँ ठिक छ। नाम हेर्नुहोस्, नाम चटपटे पसलको नाम मैले भने त एकदम बिन्दास,
खाएरै म
बिन्दास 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 होइन। ल यस्तो छ गाइस,
गाइसहरू चटपटे पनि बनिसकेको छ
मम्मीको लागि यसले चटपटे पनि बनाउन हाल्दैछ कि
मम्मीको लागि।
घाटामै गर्नु
आएदेखि पोखिन मात्र खोज्दैछ, तर दामी चटपटे छ।
यसले आज गाडीमा स्कुटीमा ल्याएको भए त एक्सिडेन्ट पारेर मार्थ्यो भन्नु केही साधन छैन र मात्र।
हो यार, मैले अस्ति एकचोटि स्कुटी बाइक हालेको छु कोलाघारीबाट उँधो, त्यहाँदेखि मैले बाइक चलाएको छुइनँ।
अर्कोचोटि आउने
स्कुटी अस्ति घोपामा जाँदाखेरि झन्डै त्यहाँ पनि हालेको छु। त्यही भएर प्रायः जस्तो जान्नेहरू चाहिँ मसँग चढ्दैन। बसी बसी त एक्सिडेन्ट हुन्छ यार, झन् कुदाउँदा के हुन्छ होला। ल एकछिन पर्खी
गीत नबजाऊ है, कपिराइट लाग्छ। आफ्नो तालमा जान्छौँ न।
पर्खी, मलाई एउटा आइडिया आयो।
तामाङको छोरीले रुकाउँदैन कुरा।
नाच्नु भनेको यार केटीहरू के हो, प्याक पुगेन रहेछ यार गाइजहरूलाई, नाच्नु भनेको मानेन।
ल गाइस, अब हाम्रो चाहिँ जाने टाइम भइसक्यो होइन, हाम्रो चाहिँ होइन अब जाने बेला भइसकेको छ।
फोन आइरहेछ गाइज, जुवाई साहबको कि कसको पनि।
मेरो कल आइरहेको छ होइन। अनि मम्मीले चाहिँ अब कल गरिरहनु भएको छ, किनभने केस स्टेट गर्न आउनुभएको थियो मम्मी। अनि हामी चाहिँ साथीलाई भेट्न आएको, हामी आइहाल्छौँ भनेर आएको।
Thank you so much गाइजहरू। म मेरो पसलले ग्राउन्ड देखाउँछु गाइजहरू, जतिजना आउनु भएको छैन मलाई भेट्नु पनि हुन्छ। अनि चटपटे पानीपुरी खान आउनुहोस् न, म मेरो पसल देखाउँछु।
अलिक सस्तोमा मिलाएर दिन्छ।
मेरो पसल यस्तो छ गाइज, यस्तो छ guys guys guys.
Nepali एउटा गाना गा त,
thanks for watching गाइजहरू। हामीले चाहिँ टन्न अगाएर पनि अब मस्तले नाच्ने हो, गीत गाउने हो, बाजा बजाउने हो।
एउटा गाना गाउनु त।
ए
मैले पनि त्यही गाना सम्झेको थिएँ। म तिमीलाई हेरी, यसले अर्कै गाना गाउन आँटेको थियो, उयो गाना गाउन आँटेको यसले यादमा तिम्रै खोइ के पो थियो त्यो गाना भन त।
मैले
ए है तिम्रै माया लाग्छ भरिलै,
तिम्रै माया लाग्छ बढीलै।
भयो
अब कुन गाउनु? नाचौँ न यार, म नाच्यो भने त फेरि म भाइरल भइहाल्छु नि, भाइरल भाइरल। नाच बसन्ती नाच, नाच बसन्ती नाच।
हजुर म त्यही भन्न आउँदै थिएँ।
हँसाउने होइन माया, हँसाउने रोजेको हो, घटाउने होइन माया।
गीत गाएको त छ।
ल त्यसो भए म तँलाई एउटा तैँले मिठो बनाइनस् भने हेर केटी कट्टा हानिदिन्छु, कट्टा।
खाने बेलामा खाइस खाइस के भनेको यो तैँले भन्नु? अलिक पेट घटाउने खालको गीत गाऊ न हौ।
लुङ्गी डान्स, लुङ्गी डान्स। ल म तँलाई एउटा गाना सम्झेँ मैले, लुङ्गी डान्स भन्दा। आयो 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 हाम्रो कट्टु डान्स।
अनुहार गीत नगाऊ न यार।
अनि त्यो गाना सुनेकी छैन? ओइ देखाइदियो त यसलाई कट्टु डान्स, तेरोमा छ कि छैन?
सुन्दिनँ म त्यस्तो गानाहरू सुन्दिनँ।
हाँसोस् न एकछिन। हामीले डान्स गरेको, हामीले डान्स गरेको।
राम्रो गीत गाऊ न, नाच्ने खालको। आयो जान्छ त हो नि,
हामीलाई लान दाजु।
ए परेको के राम्रो भन्दा रे पाउडर लाएर आए।
गीत गाऊ न हौ।
आज भोलि कोही कोहीको बोली चर्कै छ, म बसेको दिलभित्र कि त अर्कै छ।
गीत आउँदैन र पो त,
आज भोलि कोही कोहीको बोली चर्कै छ, म बसेको दिलभित्र कि त अर्कै छ। यहाँदेखि चाहिँ गाना थाहा छैन, यो टिकटकमा सुनेको मैले।
मलाई पनि पिटिक्कै थाहा छैन। अब अरू गीत के गाऊ?
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै
मनका कुरा सुन्छौ जुनी जुनी सम्म मेरै हुन्छ भने रुनु पर्यो भने ती हातले परेली
छुन्छौ भने तिमी।
म त अलपत्रै पर्छु तिमी नभएको बेला,
मुटु झल्ल झल्लै मर्छु तिमी नभएको बेला।
मातो यार यिनीहरू। ए मेरो जय सापहरू लिन आउनु त बुढीहरूलाई यहाँ मातो।
एउटा कोक खाँदा मातिन्छ भने मात्योस् न त, यहाँ कुरी के चाहिँ भएछ त।
अनि अर्को गीत माकसम लास्ट अगाडि भयो। अब एक राउन्ड घुमाम, के चाहिँ नाच्ने?
घुमा घुमा घुमा।
यो पाराले चाहिँ नाच भएन। आओ डार्लिङ तिमी र म घुम्न जाउँ न, अङ्गालो मारी मुस्कुराउँदै
एउटा कोक
खोलेर दाइले हो हेरिरहेको त के हो र?
हामी यो एकदम लास्टै सोझी चाहिँ होइन।
सेल्फी हानौला, सेल्फी हानौला।
के हो हाँस्ने हाँस्ने गाउने भनेको यही बेला होइन,
गीत गाऊ न पसिना यार गर्मी हो, बिन्दास जिउने हो।
नाच्ने हो गाउने हो बिन्दास जिउने हो।
अनि के भन्छ?
पारा भन्छ अनि
ल
लगाइदिउँ कि
लगाइदे म रुम मिलाउँछु भनेर
तर त्यस्तो होइन।
होइन हौ, सिर्जना खत्रीको गाना राम्रो।
ए एउटा ऱ्याप मनपर्छ मलाई, कुन भन्यो नि त्यो के भन्छ, मात्र दुई पेट पाल्न सक्छु खै को के भन्ने, त्यही मात्र मलाई मनपर्छ ऱ्याप मन के अरे, मात्र दुई पेट पाल्न सक्छु आटो पिठो खाउला।
मेरो पनि फेभरेट गाना हो त्यो, तर त्यो मेरो यसमा होला हौ।
गाइस ऱ्याप मध्ये मलाई मन परेको त्यो मात्र है। Thank you guys फ्रिजको पानी ल्याइदिएकोमा।
ए र
पुलिस पुलिस चोरको कान पकड।
यी पारेर मेरो त यसमा त छैन।
मोरो
हेर म यहाँ डाउनलोड गरेको छु यो हाम्रो भिडियो।
Thank you guys. पानी खाने?
खाना अहिले राख्न अहिले
आहा
गाउने हो।
बिन्दास। ए गिटारको गीत उयो गाऊ न, म यहाँ गिटार बजाउँछु। उकाली चढौला।
अर्को ल, अर्को ल। अब
झन् हाँसु छ मलाई।
नाची भन न।
चटपटे नै सकियो त,
गाइस होइन, यसले के भन्दैछ भने यति मिठो चटपटे जन्मेदेखि आजसम्म खाएको थिइनँ अरे, तर साँच्ची
तर दुई थाल सकिसक्यो हामीले खाएको थिइनँ कसम हो। म जिन्दगीमा 20 रुपियाँको खाएँ भने त्यो खाइ नसक्ने मान्छे फ्यालेर हिँड्ने, तर कति मिठो भयो
तर कि त हर्कबराले मिठो हुनुपर्छ, त कि त साँच्चीकै मिठो हुनुपर्छ।
होइन, साह्रै मिठो, सबै थोक मिलेको क्या।
तर यो चटपटे एकदम
हाम्रो साथी हो, एक नम्बर गुड चटपटे
साथी हो भन्दैमा त्यस्तो भनेको चाहिँ होइन गाइस, होइन?
होइन गाइस, साथी हो भनेर हामीले त्यसो भनेको होइन, मिठोलाई मिठो छ।
मिठो बनाउँछ हाम्रो साथी हो।
यसको चटपटे मिठो थिएन भने हामी मिठो थिएन नै भन्थ्यौँ,
साथीलाई झन् भन्न सजिलो हुन्छ नि होइन?
तर एकदम दामी छ चटपटे होइन।
मान्छे पनि अब 6-7 वर्षमा दामी नै हुन्छ गाइस।
दुधेदेखि थोरै ओरतिर माइधार जाने बाटोमा दुधेदेखि थोरै ओर देब्रे उत्तर दक्षिण दक्षिण के हो म भन्न जान्दिनँ होइन, तर
चटपटे गाई चटपटे।
होइन चटपटे एकदम मिठो छ। हजुरहरूलाई चटपटे खानु छ भने पर्मिला कुलुङकोमा आउनुहोस्।
कति खाने?
चटपटे भयो है, कोकमा हाल्न धेरै।
को त राजा हो कि
पर्मिला कुलुङ।
गाइजहरू दुईदेखि एक स्ट्यान्ड पूर्व आउनु होला, ठ्याक्कै लम्बर चोक भन्ने बोर्ड देख्नुहुन्छ, ठ्याक्कै त्यहाँनिर म टिरिङ्ग उभिरहेको हुन्छ है गाइजहरू।
यस्तो ग्राहक आउनुभयो भने चाहिँ यसले मोबाइल तेर्साएर बसेको हुन्छ होइन, चिनिहाल्नुहुन्छ, हँसाइबाटै चिन्नुहुन्छ। मेरो साथीको हँसाइ नै मिठो छ। तर के गर्नु, बाबैले दौरा उचालेर कस्तो माथि लगिरहे, उदेखि त्यसै गरेर हो, त्यस्तो गरेर गयो, आँखा त्यस्तोतिर फर्क्यो। तर
त्यो स्टाइल हो स्टाइल।
यसले फेरि स्टाइल भन्छ, त्यस्ता पनि स्टाइल हुँदो रहेछन्, मैले देखेकै थिइनँ। तर चटपटे दामी छ हेर।
अब नाचौँ ल।
लु नाचौँ, गाना बजा। त्यहाँदेखि ब्लुटुथ त ल्याएको छैन।
ठिक्कै यो हाम्रो अहिलेको हाम्रो यो कथासँग मिल्दो जुल्दो गीत
म रुम मिलाउँछु, हामी भेटेरै कुरा छ न, हामी भेटेरै कुरा गरौँला, म रुम मिलाउँछु, तिमी चटपटे र के अरे यो पानीपुरी बोकेर आउनु, म रुम मिलाउँछु।
त्यही मात्र आउँछ तँलाई चाहिँ। अनि यो त्यो केटीको नाम के अरे?
शर्मिला वाइवा, ए शर्मिला वाइवा होइन हौ,
शर्मिला
शर्मिला उयो, शर्मिला उयो, शर्मिला श्रेष्ठ, शर्मिला श्रेष्ठ, शर्मिला श्रेष्ठ। गाइज, हाम्रो साथीकोमा चटपटे मात्र नभएर
घुमाऊ अब।
अर्ग्यानिक लौका
सब्जी पनि बेच्छ,
सब्जी पनि छ, सब्जी पनि ओ यो घर
सबै सब्जी देखा न, तर नदेखाउ त।
होइन, सबै सब्जी किन देखाउनु, यो देखेकै हो।
अन्त
तर लौका चाहिँ एकदम राम्रो छ गर्मीको लागि, यो लौका चाहिँ एकदम राम्रो हो नि। यसले प्रेसर लो बनाउँछ, प्रेसर हाई बनाउँछ। कति डिस्टर्ब गरेको दाजु तिमीले,
विज्ञापन गरेको अरे भगवान्।
हामीलाई विज्ञापन आउँदैन होइन। उयो खाइदेऊ चटपटे पसल
अगा यार कस्तो मलाई आउँछ। यो कोक्रोमा सुतौँ होला हौ पालै पालो।
होइन, नसुत्नु डान्स गर्ने भए गरौँ न एउटा।
डान्स हालौँ न त, भाइरल भन्छ कि बा?
तेरो मोबाइलमा गाना छ?
जाउँ न घर।
ल खाएर त जाउँ भन्न। होइन, एउटा गाना डान्स गरौँ न, म त डान्स गर्न मन लाग्यो हौ।
अहिले मान्छे बौलायो भन्छ नै
केही होइन, हामीलाई हेर्ने नि उसले चटपटे खान आउँछन् हो किन गाइज? अस्ति हामी
होइन, यसो भन्दा यता देख्ने यो केटी त सोझी भएर चटपटे बनाउँथ्यो, आज यसलाई के भएको छ?
अलिकति कोखा, अलिकति कोखा हो, कोख लाग्यो भने गाइज होइन।
बोल्छ यिनीहरू कसम।
अस्ति नै हामी त काठमाडौँदेखि तलतिर पशुपतिमा हामीलाई त्यो जादुगरले यस्तो ठगेको छ, डरैले मैले 1 रुपियाँ खर्च नगर्ने मान्छे 100 रुपियाँ निकालेको छु, त्यो 100 रुपियाँ लिन जान्छु म। त्यस्तै हामी कोही छैन त्यहाँनिर, त्यो जादुगर मात्र थियो, यो म होइन।
कहाँ यता कहाँ पुऱ्याउँछ
अनि त्यस पछाडि उयो के भन्छ बहिनी थियौँ त्यहाँनिर, हामी गएपछि सबजना भेला हुनुभएको थियो। अब फेरि यसको पसलमा आएको छौँ, यो र म मात्र छौँ, आज बहिनी छैन। अब एउटा गानामा डान्स गर्न लागेको छौँ होइन, अनि डान्स एउटा गानामा डान्स गर्न लागेको छौँ। अनि हामीलाई डान्स हेरेर न्युले
म ठडाइ ठडा बोल्छ आज कोसँग
ल गीत चाहिँ निकाल त गाइस,
अनि यो डान्स हेर्न आउने मान्छेहरूले यहाँ चटपटे खान आउनुहुन्छ।
गीत निकाल न यार। कसम नाच्छु म।
ल अब हामी एउटा गानामा डान्स गर्छौँ, भरे हामी
मेरो गीत छैन, तेरोमा
माकसम मुद्दा।
मुद्दा होइन कट्टा हानिदिन्छु भन्नु।
ल छिटो नाचौँ न अलिकति।
तेरोमा गीत छ हौ।
मेरोमा त केही छैन समाचार भाइ।
ओके बाई, समाचारमै भए पनि हानिदिउँ न त, के भएको छ त।
एक राउन्ड हान न उयो यो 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 गाई। अब तिमीहरूसँग जति खान्छु त्यति न मैले पनि बरे खाँदिनँ।
एक्लै खाएर उयो हुँदैन नि।
होइन त्यही भएर यस्तो के भन्छ मान्छे नआउँदा खाजा खाइहाल्नुपर्छ क्या, बरे मान्छे भिड हुँदाखेरि फेरि
हामी आएर तँलाई घाटा भयो है।
जाँदाखेरि हजार हजार दिइराख्नु पो हो त नि।
अब म अमेरिका गएर आउँछु नि,
मेरो साथीहरू यति धनी धनी छन् कि मासला यिनीहरूको जिन्दगी देख्दा त नि कसम होला। के भयो, के भन्दैछ यसले?
ओ my God, धेरै नबना पिरो भयो।
पिरो थप भनेको हो।
रोइला हानेको है गाइस हामीले रोइला।
धेर नबनाए भन्दै थिएँ म।
चुप प्याक लागो, चुप तिर्सिस भने म खाइहाल्छु त के।
पहिलो प्याक हान्दाखेरि
मुखै बिग्रिने, दोस्रो प्याक ए कुरै बिग्रिने, त्यो भन्दा नि बढी भए के भन्छ?
दोस्रो गीत तान्दाखेरि के अनि त्यो भन्दा नि बढी
मार्दिन्छ कति रहेछ हौ।
यो गिलास, यो गिलास गयो, प्याक लागिसक्यो। दुई बजी चलाउँदैछ। ओइ मेरो त होइन नि, मेरो त यहाँ छ।
भाइरल हुन्छ, ज्वरो हो।
यसले मेरो
एक प्याक लाग्यो भने प्याक लागेको ज्वरो।
लडाइँ।
यो टिकटक त भाइरल हुन्छ त, काट अलिकति नराम्रो शब्द बोलेको र।
को बोल्यो नराम्रो शब्द चाहिँ?
खोइ के भन्न आँटेको थिएँ मैले प्याक, खोइ के
ओ तिमीहरू त्यस्तो नराम्रो बोल्नेहरू छ भने म त सङ्गत गर्दिनँ,
यसले नराम्रो बोल्यो भने सङ्गत गर्दिनँ अरे यो।
गर्दिनँ कसम।
अब ठिक छ होइन, अब हामी छुट्यौँ होइन अहिलेको।
हामी त्यस्तो नराम्रो बोल्दैनौँ, हामी सबै एउटै लाइफको हो, एउटै ड्याङको मुला हो, हामी त्यस्तो बोल्दैनौँ। हामी त्यस्तो बोल्ने पनि मन पर्दैन है।
यो दुईजना चाहिँ
यहाँ सुन्न, उयो भयो क्या, ऊ के
त्यस्तो केटा भेटमा जाने यता उता इधर उधर त्यस्तो हामीमा छैन। हामीले एक आँखाले कसैले हेर्दैन पनि, हामी पनि ती आँखाले कसैलाई हेर्दैनौँ।
होइन, यो टिकटकमा मैले त खोइ के भन्न आँटेको थिएँ बिर्सेँ क्या मैले।
उयो चम्ची फ्याँकेर अर्को चम्ची ठिक पार है गाइसहरू।
के सोचेथे जिन्दगीमा के के भयो आज,
गाइस ओइ म भैया नि जस्तो देखिन्छ कि नै?
एकाएक आँधी चल्यो दिउँसै पर्यो रात।
देखिँदैन? कस्तो खालको हो नि अहिलेको त।
अस्ति काठमाडौँ जाँदा यस्तो किन्न खोजेको कति 50 रुपियाँ भने नि,
आम्मामा ओइ होइन कति महँगो।
त्यो बाटोमा गाडीमा आउने खानु लागेर।
माकसम काठमाडौँमा गएर चटपटी बेचेर म पनि धनी हुन्छु होला यार नि।
पानीपुरी 50 रुपियाँको 8वटा।
50 रुपियाँको पानीपुरी कतिवटा दिन्छस्?
20वटा
अँ हो र।
हो
साँच्चै काठमाडौँतिर त ओइ त्यो एकजना भाइरल भएको छ नि चटपटे बनाए एकजना केटा, अनि यति महँगो महँगो बेचाएपछि धनी भइहालिन्छ नि यार।
अनि ऊ उहाँनिर भनेको यहाँ हेर, यहाँ त केही खाली छ नि होइन। उहाँ त यो फोहोर फ्याँक्ने यो के होइन, यत्रामा नि पसलै गरेर राखेका छन्।
एउटा छैन यस्तो डाँडो, यसरी पाइला राउने ठाउँ एउटा छैन, पाइला लाएर हिँड्ने ठाउँ
त्यस्तो अरे गाइस,
जम्मै घरै घर घरै घर घरै।
खोइ ठिक्क बनाए, धेरै नबनाए।
थोरै बना दुई चम्चा।
चुप, जति बनाए पनि तिर्ने तिमीहरू सधैँ छ।
तिम्रो माया भुलेर कोही अरूसँग बोल्नु परे मेरो प्राणै होइन।
The Boys Kids Season 4।
म के भन्छ गीत गायो भने त, मैले गीत गाएँ भने त त्यो ब्याउन नसकेको बाख्रा ब्या ब्या गर्छ नि, त्यस्तै आवाज आउँदो रहेछ।
यस्तो आवाज पनि कहाँ फेरि फेरि सुन्नु पाइन्छ त यार गाइसहरू।
जिन्दगीमा
उसो जाने त के सबै भित्र किनेको होला, म त मनै परेन हौ।
मलाई त मन पऱ्यो त यो ठाउँ,
खै ब्याङ्ना भन्दा त ठिकै लाग्छ त मलाई त यार।
म त राम्रो लाग्यो है यो ठाउँ।
अब मोरी चाख त लु।
ऐकै जस्तो त भएको होला नि, सधैँ बनाउने थाहा हुँदैन, तर ऐकै जस्तो भएको छ।
अब त बा अलिक नमिठो हुन्छ कि अगाएर।
होइन मिठो छ, मिठो।
चम्ची ठिक पार भने खै ठिक पारेको
माटो चम्ची
यहाँ थप्नु पर्दैन के? देखाउ त यार यता।
भाइ फेरि के झऱ्यो यस्तो
ओइ यसले त मारो फेरि मेरो गिलास
हावाले झरेको, हावाले यसलाई नि प्याक लाग्यो अलिकति,
ल उयो गर त, देखा न यहाँ।
अलिकति यसलाई पनि लाग्यो होइन।
चटपटे हाल्दैछ यो
त्यो सबै त नहाल्ने।
म खान्छु त नखाए के भयो? मरद खाने हो गाइज, मरद। क्यामराम्यान कस्तो हुँदैछ? गएर त्यहाँ के के काटेको छ कुरा खाइदिए। बजाओ केटी हो, बजाओ केटी हो, बजाओ केटी हो।
चटपटे चटपटे बनाउने भाँडो पनि देखान हौ यहाँ। चटपटे वाली, यो चटपटे वाली हो।
म त्यही कोक बाले।
स्पोन्सर बाई प्रमिला कुलुङ।
कुलुङ होइन, फेरि कुलुङ भन्ने होला, फेरि कुलुङ सुन्नु होला नि, कुलुङ त कुलुङै हो नि।
अस्ति नै प्रमिला कुलुङ भनेर सर्च गर भनेको कुलुङ भन्न नआएर यार गाइजहरू। बस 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 बस
तपाईँहरूलाई आउँछ भने, तपाईँहरूलाई कुलुङ भन्न आउँछ भने सर्च गरिहाल्नु, प्रमिला कुलुङ छ होइन, नत्र मेरोमा गयो
गाइज, यो मेरो च्यानललाई चाहिँ धेरै कहाँ छ उयो औला देखिरहेको छ यार।
औँला होइन हौ यो यो यो।
अरे वाह, यो के हो यो? What's this? कालो कालो। खै तिम्रो चम्ची?
ल ल फोन पकड।
ए ल ल
अब यो कहाँ राखौँ क्या अगाडि? अस्ति हामीले
गाइज, अब फेरि दोस्रो लोट हान्न आँटेको है गाइज। हामी चाहिँ गाइज ए यहाँ राख्दा हुन्छ क्या यार?
पहिलो प्या खाँदाखेरि मिठो भयो नि। अँ गुड आइडिया दिए।